वैदिक कालदेखि नै अनुसरण गर्दै आइएको यो पर्वमा राजधानीको कमल पोखरी, गौरीघाट लगायतका स्थानमा भक्तजनको उल्लेखनीय भिड थियो। रातभर जागरण बसेर पारिवारिक समृद्धि मात्र नभई सामाजिक सद्भाव, सहिष्णुता र भातृत्वको कामना गर्दै छठीमाईको पूजा अर्चना गरेको श्रद्धालुहरू बताउँछन्। धार्मिक मान्यता र विश्वासको बलमा सुख, शान्ति र समृद्धि कायम हुने उनीहरूको भनाइ समेत छ। परिवारमा सुख, शान्ति, समृद्धि सबै हुन्छ भन्ने।
हाँ, बस सब हुन्छ, सुखी मिली, शांति मिली, भोजन वोजन सब कुछ अच्छा से ढंग से चल रही है। इसे हम लोग छठी मनाते हैं।
यस्तै तराईका विभिन्न पोखरी कुण्डमा व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्वको महिमाको खुलेर बयान समेत गरेका छन्। सूर्यलाई दिने अर्घमा ठकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको घोतक मान्ने गरिन्छ। व्रतालुले पर्साको घडियरुवा क्षेत्र, जनकपुरको गंगासार, धनुसागर, रामसागर, बिहार कुण्ड, त्यसैगरी रत्नसागर, रुक्मिणीसर लगायतका पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूलले आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ अर्पण गरेका थिए। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान, गेडागुडी र विभिन्न वनस्पति, भुसुवा, माटोको हात्ती, सुप, कनसुपति, कलशसहितको घैँटो सूर्यलाई अर्पण गर्ने प्रचलन छ। सूर्यको आराधना धार्मिक मात्र नभई वैज्ञानिक दृष्टिकोणले पनि विशेष महत्त्वका साथ लिने गरिन्छ। यसको किरणबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास समेत कायम छ। ज्योतिष शास्त्रले पनि सूर्य तत्त्वबाट ज्ञानको अभिवृद्धि हुने कुरा उल्लेख गरेको छ। अस्ताउने र उदाउने दुवै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाठको रूपमा लिइनु हो। धनी गरिब, कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा उपस्थित भई पूजा गर्नु ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुन् भन्ने सन्देश दिन्छ भने सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको अभिव्यक्ति पनि यस पर्वले दिने गर्दछ। पर्वको प्रयासले जसलाई पालना गरिएको छ, नियमहरू, यसका विधिहरू अवलम्बन गरिएका छन्, यसले सबैका जीवनमा सदा समृद्धि कामना गरिरहोस्, सुख शान्ति आइरहोस्, हामी यही कामना व्यक्त गर्न चाहन्छौँ र यसले नयाँ कुरा राष्ट्रका जीवनमा ल्याइदियोस्, यही कुरा भइदियोस्, हामी फेरि पनि कामना गर्न चाहन्छौँ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट रोहित केसी, कमल पोखरी, काठमाडौँ।